हेलो गाइस, अब हामी के पढ्छौँ भन्दा हामी पढ्छौँ motion of a body projected horizontal from a point on a height। के हामी पढ्छौँ भन्दा मैले टपिकको नाउँ लेखेर ल पहिला यो रेड पेनले लेखेँ मैले। के लेखेँ भन्दा motion of body projected horizontal होइन, projected horizontal from a point on height, from point on height। ल, यो हाम्रो टपिकको नाउँ भयो। यसको मतलब के हो अब त्यो बुझौँ हामी। Apply the equation of the motion of a drop from rest from the vertical direction and equation of the uniform motion in the horizontal direction. Likewise, के भन्न खोजेँ भने मैले एउटा हाइटमा छु, जस्तै यो एउटा टावर भयो ल, this is the height h। यो कति हाइटको छ? एच हाइटको छ यो टावर ल। यहाँ एउटा बडी छ, ओके, बडी छ यहाँ, यसको इनिसियल भेलोसिटी युबाट फ्यालेछ होइन। यो यसले अनि कसरी मुभ गर्छ? यो प्रोजेक्ट एलोङ प्रोजेक्टाइल यसरी मुभ गर्छ होइन र? यसरी मुभ गर्यो होइन। यसरी मुभ गर्दाखेरि समथिङ कुनै डिस्टेन्स मैले यो पोइन्ट अफ टाइम भने, अनि यहाँदेखि यहाँको होरिजोन्टल रेन्ज एक्स मैले माने भने यतादेखि यताको भर्टिकल डिस्टेन्स कति हुन्छ हाम्रो? वाइ हुन्छ कि नै? वाइ हुन्छ। ठिक छ, यति कुरा बुझ्दै गरौँ तबसम्म। यो होरिजोन्टल डाइरेक्सनमा यसको मुभमेन्ट मैले लेखेँ ल। यसको मेन फर्मुलाहरू हेर्ने हो हामी होइन, न्युमेरिकल यस्तै बेसिसमा आउँछ, हामी त्यहीँबाट गरिदिने हो ल। अब के छ भन्दा मैले इफ भने if t be any time instant, कुनै if t is any instant, if t is any instant of body in motion त हामी एक्स इक्वल्स टु के लेख्न सक्छौँ? एक्स इक्वल्स टु युटी मात्र लेख्न सक्छौँ नि। किन लेख्न सक्छौँ भन्दा होरिजोन्टल डाइरेक्सनमा हाम्रो डिस्टेन्स कभर्ड भेलोसिटीको कारणले हुन्छ। यस्तै मैले हाफ जिटी स्क्वायर लेखेँ भने, सरी हाफ एटी स्क्वायर लेखेँ भने, एक एटी स्क्वायर लेख्यो भने एको भ्याल्यु हाम्रो जिरो हुन्छ। त्यसैले एक्स इक्वल्स टु युटी कुनै इन्स्टेन्ट टाइम टीमा, ओके। त्यस्तै अब वाइ डाइरेक्सनमा के हुन्छ भन्दा y equals to half gt, किनभने भर्टिकली डिस्प्लेसमेन्ट कसरी हुन्छ भन्दा, भर्टिकली डिस्टेन्स कसरी कभर गर्छ भन्दा y equals to same ut plus half gt। UT भन्दा पनि यसको वाइ कम्पोनेन्टमा भेलोसिटी जिरो हुन्छ। त्यसैले हामीले यो कम्पोनेन्टलाई इरेज गरेर y equals to 1/2 gt square लेख्छौँ, बुझ्यौ? यो फर्मुला भयो हाम्रो। अब ठिक छ, अब यसलाई फर्दर डिराइभ गर्छु म ल। अब टीलाई मैले के लेख्न सकेँ? टी भन्नाले के हो? टाइम पिरियड हो कि नै? टाइम पिरियड हो। अब भेलोसिटीलाई हामीले कसरी रिप्रेजेन्ट गर्न सक्छौँ? भेलोसिटी भन्नाले u equals to distance travel by time taken लेख्न सक्छौँ हामी। यसलाई मैले सब्सटिट्युट गरेँ, यसमा सब्सटिट्युट गरेँ के भयो? Y equals to 1/2 जीको ठाउँमा जी, टीको ठाउँमा एक्स बाई टी, ओ सरी टीको ठाउँमा मैले के लेख्न पाएँ भन्दा u sorry x divide by u लेख्न पाएँ नि, त्यही मैले लेख्छु यहाँ ल, म यहीँ त्यही लेख्छु। टीको ठाउँमा मैले के लेखेँ भन्दा एक्स बाई you, x by UCO whole square. अनि यो हाम्रो के भयो? GX square by 2a। यो किन निकाले भन्दा सरी टु ई होइन टु you, ई के हो? टु you, to you. यो के, यसले के भन्दैछ हामीलाई? के हो हाम्रो इक्वेसन के आयो? Y equals to g by 2u times x square। यसले के भन्दैछ हामीलाई? This is the path of the trajectory, मतलब वाइ र एक्सको टर्ममा छ नि हाम्रो इक्वेसन, that is parabolic हो। किन प्याराबोलिक हो भन्दा एउटा हाम्रो यो मेन इक्वेसन why linear छ अनि इक्वल्स टु एक्स स्क्वायर वाला इक्वेसन छ, सो it is parabolic. ल, अघि मैले प्याराबोलिक भनेकै थिएँ, के प्याराबोलिक हो? पाथ हो, पाथ भनौँ या ट्रेजेक्टरी भनौँ होइन, that is parabolic. Trajectory or path is parabolic, okay. ल, अब हामी लाइकवाइज अब एउटा इफ मैले यता हेर, अब कुनै एउटा केस छ, initial velocity of the projectile is zero, we can directly write। अब इनिसियल भेलोसिटी त हाम्रो कुनै कुनै केसमा जिरो हुन्छ नि। अब ठ्याक्कै इनिसियल भेलोसिटी कस्तो जिरो हुन्छ भन्दा यताबाट ठ्याक्कै यसरी झारिदियो के, झारिदियो, अनि इनिसियल भेलोसिटी त्यस्तो केसमा if zero भयो भने कुनै केसमा हामी त्यस्तोमा के गर्न सक्छौँ? अब एचको फर्मुला के छ हामीलाई? H equals to 1/2 gt square, gt square होइन।
हुन्छ। अनि टाइम टी इक्वल्स टु के भयो भने हाम्रो 2h by g under root। यो फर्मुला लर्न गर ल। टाइम यस्तो यस्तो भर्टिकल प्रोजेक्टाइलमा यस्तो छ प्रोजेक्टाइल हाम्रो, इफ हाम्रो यस्तो time t equals to 2h by g हुन्छ under root if this is h, okay। अर्को रेन्ज, रेन्ज कति कभर गर्यो ल, रेन्जको हामी हेरौँ। अब रेन्ज कति कभर गरिरहेको छ त्यो हेरौँ। रेन्ज कति कभर गरिरहेको छ, रेन्जलाई मैले के लेख्न पाएँ? Range is equals to r, r equals to ux into t हुन्छ है, युएक्स इन्टु टी। अब युएक्स भन्नाले के हुन्छ हाम्रो? यु नै हुन्छ यहाँ, हुन्छ नि। युएक्स भन्नाले यहाँ यु नै हुन्छ। किन यु नै हुन्छ भन्दा किनभने एक्स युएक्स भन्नाले you cos theta हो, कस थिटा मतलब कस 0 डिग्री, होरिजेन्टलसँग एङ्गलै छैन नि। यो यस्तो छ होइन, यो यसरी गएको छ, यसको मतलब यसरी फ्यालेको छ होइन। यो होरिजेन्टलसँग यसको त एङ्गल केही छैन नि, होरिजेन्टलसँग त जिरो एङ्गलमा छ। You cos theta भन्नाले जिरो। अनि टाइम टी इक्वल्स टु के हुन्छ? 2h by जी। अहिले हामीले भर्खर निकाले होइन, 2h by जी। ल, अनि यसको फर्मुला के हुन जान्छ भन्दा u under root 2h by g। This is the formula for horizontal range। यो लेख ल, फर्मुलाहरू एटलिस्ट टिप, ठिक छ, ठिक छ। अब velocity at any time instant t, कुनै पनि टाइममा भेलोसिटी कति हुन्छ? अब भेलोसिटीको हामीलाई velocity as it is vector, भेलोसिटीलाई मैले if x component Y कम्पोनेन्टको टर्ममा लेखेँ भने u vector equals to ux I cap plus uy j cap होइन, हो कि नै? अब युआई एक्स भन्नाले कस जिरोको भ्याल्यु हो, इक्वल्स टु you, you नै हुन्छ, u cos theta, cos zero equals to 1। अब आई यो कम्पोनेन्ट भन्नाले you sine theta plus GT, यो फर्मुला हुन्छ हाम्रो। अब भी इक्वल्स टु मैले यो युआई भयो होइन, यो you equals to भइदिन्छ you sine theta. अब साइन थिटाको भ्यालु त जिरो छ, त्यसैले यो zero, as sine theta zero, यो जिरो। साइन थिटा कसरी जिरो? किनभने sine zero, theta equals to zero छ। मैले यहाँ के लेख्न पाएँ? जिरो प्लस जिटी अनि जे अन्डर क्याप। यो हाम्रो के भयो exactly? Ui plus gt of j। अब यस्तै मैले यसको इफ त्यो म्याग्निट्युड निकालेँ भने magnitude under u which is equals to root under u square plus g square t square, okay। अनि if beta be the vertical component, then tan inverse equals to y component by x component, okay। Y कम्पोनेन्टमा के छ हाम्रो? Tan inverse y कम्पोनेन्टमा के छ? यो छ कि नै जिटी, अनि एक्स कम्पोनेन्टमा यु, त जिटी डिभाइड बाई you. ल, एउटा अब हामी न्युमेरिकल गर्छौँ। ल, न्युमेरिकलमा वेट गर, वेट गर होइन, हेर। ल, अब यो क्वेसन हामी हेरौँ ल, पहिला के छ। ल, क्वेसन पढ ल। यता के भनेको छ? A ball is thrown from a height of 125 meter from the ground level। यो 125 मिटरको हाइटबाट एउटा बल फालेको छ इन the horizontal direction होइन, एउटा हाइटमा बल छ, मतलब एउटा जस्तै यो के भन्छ अरे, मैले यो कलर लिएँ ल, यो जस्तै एउटा टावर हो अरू केही हो होइन, जस्तै यो एउटा टावर हो, अलि स्ट्रेट भयो नि टावर। यो एउटा टावर हो है, यहाँबाट एउटा बल थ्रो गरेको छ होरिजेन्टलतिर, मतलब यतैतिर थ्रो गरेको छ है। यसको हाइट कति छ हामीलाई? 125 मिटर। ल, यो ग्राउन्ड हो हाम्रो, ग्राउन्ड हो। 125 meter। It falls at a horizontal distance of 200 meter। मतलब यो यसरी फ्याल्यो होइन, यो यता आएर ग्राउन्डमा टच गर्यो, अनि होरिजेन्टल डिस्टेन्स कति छ यसको? 200 meter as given। Okay, the velocity of the projection। त होरिजेन्टल डिस्टेन्स भन्नाले के हो हाम्रो? होरिजेन्टल रेन्ज हो कि नै? होरिजेन्टल डिस्टेन्स भन्नाले होरिजेन्टल रेन्ज। अनि त्यसलाई कसरी रिप्रेजेन्ट गर्ने हामी? आरले रिप्रेजेन्ट गर्ने होइन, R equals to 200 meter, ठिक छ। अनि के भनेको छ हामीलाई? हाइट दिएछ, हाइट दिएछ। हाइटलाई हामीले कसरी रिप्रेजेन्ट गर्ने? एचले रिप्रेजेन्ट गर्ने। कति दिएछ? 125 मिटर। ल, अनि के निकाल्न भनेको छ हामीलाई? भेलोसिटी भनेको छ निकाल्न, भेलोसिटी निकाल्न भनेको छ हामीलाई। भेलोसिटीलाई मैले भीले लेखेँ, इक्वल्स टु what. ल ल, अब यता क्वेसन रहन्थ्यो होइन।
अब हेर, हामीले भेलोसिटी कसरी निकाल्ने? भेलोसिटी कसरी निकाल्ने? होरिजेन्टल रेन्जको फर्मुला थाहा छ है, R equals to ux into T हुन्छ कि नै? हाफ जिटी स्क्वायर किन हुँदैन? किनभने होरिजेन्टल डिस्टेन्समा एक्सेलरेसनको केही काम हुँदैन, जिरो हुन्छ, एक्सेलरेसन कन्स्टेन्ट हुन्छ, बुझ्यौ? कन्स्टेन्ट एक्सेलरेसन हुन्छ। एक्सेलरेसन भन्नाले के? Difference of the velocity. So acceleration constant भयो भने जिरो हुन्छ। बट भर्टिकल डिस्टेन्समा एक्सेलरेसनको काम हुन्छ, किनभने 9.8 meter per second square gravity त्यति टाइमले बढिरहेको हुन्छ, भेलोसिटी कन्स्टेन्ट हुन्छ। भर्टिकलमा होरिजेन्टलमा एक्सेलरेसन कन्स्टेन्ट हुन्छ। त्यसैले यो हाम्रो त्यो होरिजेन्टल डिस्टेन्स हो, यहाँ हाम्रो भेलोसिटीको काम हुन्छ, एक्सेलरेसन जिरो हुन्छ। अब हेर, युएक्स हामीलाई निकाल्ने भनेको छ, that is the velocity, okay होइन? अब टी त हामीलाई अननोन छ, आर नोन छ। त टी अननोन छ त टीलाई हामीले कसरी लेख्ने? T equals to value putting and substituting 2h by g under root ल। अनि 2h भन्नाले 2 into 125 divide by 10 मैले राखेँ ल। यदि कति भयो? 250 divide by 10 भन्नाले 25 under root which is equals to 5, okay. अनि यहाँबाट मैले फेरि भ्यालु पुट गरेँ, आर इक्वल्स टु कति छ हाम्रो? 200 छ, इक्वल्स टु युएक्स भन्नाले यु मैले लेखेँ into time T equals to 5, यो कटेर कति हुन्छ? 4 0 40, u equals to 40 meter per second ल। यति भयो कि नै हाम्रो? यति भयो है, बुझ्यौ? कति केही छैन, भ्याल्यु पुटिङ एन्ड सल्युटिङ त्यति मात्र हो ल। अब अर्को के छ? अब केही एजम्पसन्स छ प्रोजेक्टाइल मोसनको ल। यो अलि ठिकै छ, एजम्पसन सुनिहाल बुझ्छौ। एजम्पसन्स छ प्रोजेक्टाइल मोसनको। फर्स्ट एजम्पसन के हो भन्दा there is no air resistance due to air, no air resistance, no air resistance, air through resistance हुँदैन। तर एक्चुअली जब हामी बल यसरी फाल्छौँ त्यो केही न केही एयरले त रोक्दै होला नि, बट हामी कन्सिडर गर्छौँ एयर रेसिस्टेन्स हुँदैन ल। Second, effect of the rotation of the earth is negligible. As हामीलाई थाहा छ अर्थ स्फेयर हो होइन, त्यो रोटेट गर्छ एज वेल एज रिभल्भ गर्छ, तर त्यसको इफेक्टलाई हामी नेग्लेक्ट गर्छौँ। Effect of earth rotation is negligible, N E G L I L I oh sorry NEGLIGIBLE negligible. Okay, अर्को के छ? For all points of trajectory the value of g is constant in both magnitude and direction. For all points, कुनै पनि पोइन्ट लियो भने for all points value of g is constant, constant ल, इन म्याग्निट्युड एन्ड डाइरेक्सन। यो अलि ह्यान्डराइटिङ भएन ल, अलिकति म्यानेज गर, के बुझाएको छैनौ भने ठिक छ, त्यो बुझाउला, तर अलि म्यानेज गर ल। ल ठिक छ। अर्को हामी projectile motion in inclined plane, inclined प्लेनमा के के प्रोजेक्टाइल मोसनको हुन्छ हामी त्यसको फर्मुला मात्र हेर्छौँ, अरू त्यस्तो खासै नहेरौँ, किनभने फर्मुला हामीले एक्जाम फर्मुला सोध्ने हो, त्यति हामी हेर्नौँ ल। त्यति भयो प्रोजेक्टाइल इन इन्क्लाइन्ड प्लेन ल। प्रोजेक्टाइल इन इन्क्लाइन्ड प्लेन ल। ठिक छ। अब जस्तै सर्फेसै हाम्रो त्यो छ, सर्फेसै हाम्रो इन्क्लाइन्ड छ, लाइक मैले के भन्न खोजेँ भन्दा यस्तो सर्फेस छ के, डाँडाहरू हुन्छ नि, यस्तो छ, सिधा एउटा लाइन छ। अब यो सर्फेस कति होरिजेन्टलसँग इफ मैले एङ्गल सोचेँ भने थिटा एङ्गलमा छ, ओके, सरी थिटा होइन अल्फा भनौँ ल, अलि ठिक्क हुन्छ। यो कति एङ्गलमा छ भन्दा अल्फा एङ्गलमा छ ल। अनि प्रोजेक्टाइल हामीले फायर गऱ्यौँ, मतलब बल हामीले फाल्यौँ, you velocity is of थिटाबाट मैले बल फालेँ ल। अनि यो कसरी बल जान्छ, यसरी गएर यसरी स्ट्राइक गर्छ कुनै पोइन्टमा, ओके। यो हाम्रो युको डाइरेक्सन हो, ओके। अब मैले के भने भन्दा X axis along the plane होइन, Y axis perpendicular to the plane, ठिक छ। अब भेलोसिटीको कुरा म पहिला गर्छु ल, पहिला भेलोसिटीको कुरा गर्छु। भेलोसिटीको कुरामा के छ भन्दा ux equals to u cos theta हुन्छ। त्यस्तै uy equals to के हुन्छ, you sine theta हुन्छ, Uy equals to u sine theta हुन्छ। Done. And what is this? This is along the plane, along plane हैन। This is perpendicular to the plane, perpendicular to plane. Done, done. अब एक्सिलरेसनको कुरा गरेँ, यता एक्सिलरेसनको पनि मैले दुईवटा कम्पोनेन्ट लिएँ हैन। एक्सिलरेसनको कुरा गरेँ मैले, एक्सिलरेसनको कुरा गरेँ। एक्सिलरेसन पनि एउटा एक्सिलरेसन जी मात्र हुन्छ नि, जीलाई मैले एउटा डाउनवार्ड एलोङ प्लेन भने एउटा downward perpendicular to plane, g sine अल्फाले मैले एउटाले रिप्रेजेन्ट गरेँ, एउटालाई जीवाईलाई मैले जी कस अल्फाले रिप्रेजेन्ट गरेँ। ओके, अब रेन्जहरू त्यस्तै त्यस्तै गर्ने हामी। रेन्जमा के हुन्छ भन्दा फर्मुला लेख्दै जाउँ, यसको फर्मुला मात्र छ, यस्तो क्वेसन नर्मली सोध्दैन, सोधेको मैले हेरेको छैन, तर मेबी हाम्रो सिलेबसमा चाहिँ सोध्न सक्छ। 1/2 ax t square equals to के हुन्छ, u cos theta into t minus 1/2 gx t square. यो एलोङ the plain भयो हाम्रो हैन। अनि फेरि हाम्रो के छ भन्दा y equals to के हुन्छ, y equals to uyt plus 1/2 ayt square which is equals to again uy भन्नाले u sin theta, u sin theta into t हैन। अनि फेरि 1/2 g को y component into t square हैन। ल ठिक छ, यो भयो हाम्रो perpendicular to plane, perpendicular to plane. ल ल अर्को अब ठिकै हुन्छ अरे। टाइम अफ फ्लाइटको कुरा गरौँ। Time of flight equals to के गर्न सक्छौँ हामी, जस्तै time of flight equals to हामी के भन्न सक्छौँ भन्दा t equals to uy by g और u 2uy by g और 2uy by gy, gy नै लेख्न सक्छौँ हैन। यसलाई हामीले के लेख्न सक्छौँ, 2u sine theta divide by जीवाईको ठाउँमा जी कस अल्फा। ल अब यस्तो बुझ के, त्यो हामी जुन कन्सट्यान्टवाला क्वान्टिटीहरू थियो नि, जस्तै एक्सिलरेसन हाम्रो कन्सट्यान्टवाला थियो, अरू भेलोसिटी के थियो, u cos theta u sine theta लेख्दै नै थियौँ हामी पहिलेदेखि। ग्राभिटी हाम्रो कन्सट्यान्ट थियो नि 9.8, ग्राभिटीको दुईवटा कम्पोनेन्ट भइदियो के, खासमा दुईवटा कम्पोनेन्ट भइदियो, एउटा भइदियो जी कस अल्फा, एउटा भइदियो जी साइन अल्फा। बुझ्यौ? बुझ्यौ? त्यति मात्र डिफ्रेन्स छ, अरू त अलमोस्ट त्यस्तै हो, बुझ्यौ? अनि त्यही हो हाम्रो। ओके ओके, ल यति हो प्रोजेक्टाइल।